पोथी गैंडाको गर्भावहन अवधि 560 दिन हुन्छ। नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, यही जानकारीका साथ स्वागत छ तपाईलाई नेपाली कथामा। नेपाली कथामा आज भने मैले तीनवटा कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई मनपर्छ। कान नसुन्दा कामकुरा नै उल्टो। एका देशमा सहरदेखि निकै टाढा एउटा गाउँ थियो। त्यस गाउँमा एउटा किसान परिवार बस्थ्यो। त्यस परिवारमा बाबु, आमा, छोरा, बुहारी र छोरी गरी 5 जना थिए। उनीहरू सबैजना कान कम सुन्थे। एक थोक भने अर्कै थोक हुने गर्थ्यो। बुढा आफ्नै सोधमा घर गृहस्थी गरेर बस्थ्यो। बुढी पकाउने तुलाउने गर्थे। छोरा खेतबारी सम्हाल्थ्यो। बुहारी घर धन्दा गर्थे भने छोरी घाँस दाउरा गर्थे। एवं रीतले तिनीहरूको दिन बितिरहेको थियो। सबैले कान कम सुनेर पनि घर व्यवहार चलेकै थियो। एक दिनको कुरो हो, छोरा खेत जोत्न गएको थियो। बुढीले छोरालाई खाजा पुर्याउन खानेकुराको पोको अगाडि राखिदिएर संकेतद्वारा बुहारीलाई अराई। बुहारी खाजा पुर्याउन खेतमा गए। छोराले ऊ आएको देखेर मक्ख पर्दै भन्यो, सुनिस्, आज दुईजना बटुवा आएका छन्। उनीहरू गोरु किन्ने कुरा गर्थे, तर मैले झाले आमाको दाइजो र माले तेरो प्याह भनेर दिइन। छोराले यति भनिसकेपछि बुहारी च्याठी, मलाई के भन्छौ त? तिम्रै आमाले नै मकै भटमास पठाइदिएकी हुन्। तिम्रै आमाले चाम्रे तरकारी पठाइदिएकी भए म पनि मिठो खाजा खाइहाल्थे नि। यति भनिसकेपछि बुहारी फनफनिँदै घर गए। बुहारी न्याउरो अनुहार लगाएर घर पुगी। घर पुग्ने बित्तिकै उसले सासूलाई भनी, हजुरको छोराले काम गर्ने म खाजा पनि मिठो खान पाउँदिन भन्नुभयो। मिठो खाजा नल्याएको भनेर मसँग रिसाउनु भयो। भोलिदेखि म सक्दिनँ खाजा पुर्याउन, जे गर्नुहुन्छ तपाईँ आफै गर्नुहोस्। यति भनेर उसले कञ्चट समाई। बुहारीको कुरा सकिन साथ सासूले भनी, हैन के भन्छे यो, छोराको पुरपुरोमा फाली धाँसियो रे। बुढी हस्याङ फस्याङ गर्दै बुढा कहाँ पुगेर भनी, ए बुढा सुन्नुभयो, छोराको पुरपुरोमा फाली धाँसियो रे भन्छे बुहारी, अब के गर्ने लौ लौ। बुढो पनि के कम थियो र, ऊ झक्किँदै भन्यो, हैन ए, तैँले खोपामा राखेको कनिका कहिले खाएँ मैले, यसै मलाई फुत्तुर लगाउँदै रहेछ। त्यसै बेला छोरी चाहिँ आइपुगी। उसले जवानीको खुट्किलो टेकिसकेकी थिए। उसलाई सुनाउँदै बुढाले भन्यो, ए छोरी सुनिस्, तेरी आमाको कुरा, मैले उसको खोपामा राखेको कनिका खाएँ रे। लौ भन् त, के भनेर खाँदो हो उसको कनिका? बुढा झोक्किँदै करायो। बुढाको कुरा सुनेर छोरीले आफूलाई जिस्काएको ठानी छ। उसले झटपट उत्तर दिई, छ्या, के भन्नुभएको बाले त्यस्तो, मैले बिहे गर्दिन त भनेको छैन नि। तपाईहरूले छानेर जसलाई दिए पनि नाइ भन्दिन, म गइहाल्छु नि। बेलुका सबै जम्मा भए, कसैलाई केही भएको थिएन। कनिका पनि बुढीले खोपामा राखे भनेर हाँडीमा राखेकी रहेछ। बुहारी र छोरीले पनि ढिलोसँग कुरा बुझे अनि सबै मरिमरि लाटो हाँसो हाँस्दै खाना खान थाले। यो कथा कृष्णप्रसाद पराजुलीज्यूले सङ्कलन गर्नुभएको नेपाली लोककथा सङ्ग्रह भाग 2बाट साभार गरिएको हो। त्यसैगरी अर्को कथा रहेको छ घाम र जून। सानो घर थियो। त्यस घरमा एउटा बुढी थिइन्। उनका दुईवटा छोरा थिए। बुढीको परिवार गरिब थियो। उनीहरूसित न कुनै खेती थियो न कुनै आम्दानी। बिहान बेलुका हातमुख जोड्न पनि धौधौ थियो। यसैले बुढीका दुवै छोरा दिनहुँ वन जान्थे। वनमा फलफूल खोजेर उनीहरू फर्कन्थे। आमाले भनेकी थिइन्, हेर बाबु हो, तिमीहरू जे पाउँछौ नखाई घरमै ल्याउनु, तिनैजना बाँडीचुडी खाओला। छोराहरूले पनि आफ्नी आमाको आज्ञा मानेका थिए। उनीहरूले जे भेट्टाए पनि घरमा लिएर आउँथे, बाहिर केही पनि खाँदैन थिए। जेठो र कान्छो दुवै बिहान घरबाट निस्की वनतिर लाग्थे। दिनभरि उनीहरू वनमा घुम्थे, किसिम किसिमका फलफूल बटुल्थे। साँझ फेरि फलफूल लिई सधैँ घर आउँथे। घरमा आएर दुवै भाइ आमाका अगाडि फलफूल राखिदिन्थे। बुढी छोराहरूको मेहनतदेखि मक्ख हुन्थिन् अनि उनी खुसी भएर सबैलाई फलफूल भाग लगाउँथिन्। सबै सँगसँगै खान्थे। एक दिन जेठा र कान्छा दिनभर वनमा घुमे, तर कुनै फलफूल पाएनन्। हिँड्दा हिँड्दा थकाइ लाग्यो, भोकले सही नसक्नुभयो, तैपनि फलफूल फेला परेन। न्याउरो मुख लगाएर दुवै फर्कन खोज्दै थिए। बल्ल बल्ल दुई झुप्पा अङ्गुर फेला पर्यो। त्यही अङ्गुर पोल्टामा हालेर उनीहरू घरको बाटो लागे। बाटामा दाजुले भन्यो, भाइ म त भोकले खप्न नसक्ने भए, के गर्ने त? आधा अङ्गुर खाने। हा, के भनेको, हुन्न, म त खान्न। नाइ भाइ, म त खान्छु, कान्छोले सम्झायो।
हुँदैन, जस्तै भोक लागे पनि हामीले यहाँ यो अंगुर खानु हुँदैन, आमाको आज्ञा कसरी नाग्ने? जेठो ढिप्पी गर्न थाल्यो, होइन खानै पर्यो, मन भए तिमी खाऊ। कान्छाले पन्छँदै भन्यो, अह म त खान्न, आजसम्म नगरेको कुरा किन गर्नु, बल मिचाइ गर्नु हुँदैन, एकछिन खपे त भइहाल्छ नि, मरिँदैन क्यारे। जेसुकै भन्न जेसुकै होस्, म त अंगुर खान्छु। दाजुले आफूलाई थाम्न सकेन, उसले आधा अंगुर खायो। भाइ चुपचाप बसिरह्यो। अब दुवै फेरि हिँडे। बेलुकी जेठो र कान्छो घरमा पुगे। बुढी आमा आँगनमा बाटो कुर्दै रहेछन्। उनीहरूले दिउँसो भएका सबै कुरा आमालाई बताए। आमा छक्क परिन्। उनको अनुहार एक तमासको भयो। आमाले जेठातिर फर्केर भनिन्, तैँले एकछिन पनि भोक सहन सकिनस्, तेरो पेटमा सधैँ आगो बलिरहन्छ। अनि उनले कान्छोतिर फर्केर भनिन्, तैँले कस्तै छटपटीमा पनि सहेर बसिस्, तेरो आँत सधैँ शीतल हुन्छ। नभन्दै जेठोलाई भित्रभित्रै पोल्न थालेछ, कान्छोलाई भने सन्चो भएछ। त्यसपछि जेठो घाम भयो रे र कान्छो चाहिँ जून। यो कथा चार चङ्गेरीबाट साभार गरिएको हो, जसलाई सङ्कलन गर्नुभएको थियो कृष्णप्रसाद पराजुलीज्यूले। त्यसै गरी अर्को कथा रहेको छ अक्कल सिंहको करामत। पश्चिम पहाडमा अक्कल सिंह नाउँ गरेको गरिब केटो थियो। गरिब भए तापनि ऊ निकै चनाखो थियो। नाम अनुसार अक्कल पुर्याएर काम गर्न सक्थ्यो। त्यस केटाकी विधवा आमा बाहेक आफ्नो भन्नु कोही थिएन। आमा अरूको ढिकी जाँतो गरी बडो दुःखले दुई प्राणीको पेट पाल्थे। उनाउ आम्दानी एक पैसा थिएन। छोरो ठुलो भएपछि एक दिन उसले भनी, म बुढी हुँदै गएँ, कमाउने तागत छैन, जा बाबु त परदेशतिर र दुई चार पैसा कमाएर ले। आमाको आज्ञा मानेर अक्कल सिंह परदेश लाग्यो। जाँदा जाँदा 2-3 दिनको बाटो गएपछि ऊ एउटा गाउँमा पुग्यो। त्यस गाउँमा एउटा धनी ब्राह्मण बस्थे। अक्कल सिंह उनैको घरमा गोठालो भएर बस्यो। एक दिन अक्कल सिंहलाई सामल तुमल बोकाई ब्राह्मण तीर्थ गर्न हिँडे। हिँड्दा हिँड्दा उनीहरू धेरै ठाउँ घुमे। साथमा लगेका सामल पनि सकियो। उनीहरू एउटा बस्तीको नजिकै धर्मशालामा गएर बसे। त्यसैबेला ब्राह्मणले अक्कल सिंहलाई भने, तिमी पानी लिएर आऊ, आगो पनि जोडजार गर, म उता घरमा सामल पाइन्छ कि खोजेर ल्याउँछु। अक्कल सिंहले भन्यो, हवस्, म सबै कुरा तयार पारी बसिरहन्छु, तपाईँ छिट्टै आउनुहोला। ब्राह्मण सामल खोज्न हिँडे। एकैछिनमा उनी आफूले ताकेको घरमा पुगे। तर त्यस घरमा एउटा झक्कड बुढो बस्दो रहेछ। ब्राह्मणका कुरा सुनेर बुढाले भन्यो, म सामल त दिन्छु, तर तिमीले मेरा 3वटा सवालको जवाफ चटाचट दिनुपर्छ। जवाफ दिन सक्यौ भने मागेको पाउँछौ, नत्र तिमी नै मेरो कमारो भएर बस्नुपर्छ। मन्जुर छ? ब्राह्मणलाई के गरौँ कसो गरौँ भयो। सक्दिन भन्नु भने भोकले खनिसक्यो, सक्छु भन्नु भने कमारो भएर बस्नुपर्ने हो कि? जे भए पनि भोकले मर्न त सकिएन। यसैले उनले मसक्क आँट कसेर भने, लौ तपाईँ सोध्नुहोस्, म जवाफ दिउँला। झकट बुढाले ब्राह्मणलाई सबैभन्दा पहिले सोध्यो, दशरथका बाबु को हुन्? ब्राह्मणले जवाफ दिए, अज। अजका बाबु रघु, रघुका बाबु दिलीप, दिलीपका बाबु। यसरी झक्कट बुढाले पुर्खाहरूका ताती नै नाम सोध्न थाल्यो। ब्राह्मणले जवाफ दिन सकेन। त्यसपछि झक्कट बुढाले अर्को सवाल गर्यो, पृथ्वीको नाइटो कहाँनिर पर्छ? ब्राह्मणबाट यसको जवाफ पनि आएन। अनि झक्कट बुढाले तेस्रो सवाल गर्यो, म अहिले के सोच्न लागेको छु भन्न सक्छौ? ब्राह्मणले यसको पनि जवाफ दिन सकेनन्। शर्त अनुसार झक्कट बुढाले उनलाई कमारा बनाएर घरमा राख्यो। धेरै समय बित्यो, अझै ब्राह्मण फर्किएनन्। कहाँ गए होलान्, के गर्ने होला आदि कुरा खेलाउँदै उता अक्कल सिंहलाई फिक्री पर्यो। बस्दा बस्दै पट्यार पनि लाग्यो। अनि ऊ ब्राह्मण गएका घरतिर लाग्यो। उहाँ पुगेपछि उसले ब्राह्मणको खोजी गर्यो। झक्कट बुढाबाट नालीबेली थाहा पायो। अक्कल सिंहलाई मनमा नै जङ चल्यो। तैपनि मौकामा अक्कलले काम लिनुपर्छ भन्ने ठानी उसले सम्हालिएर भन्यो, म तिम्रो सवालको ठिक्क जवाफ दिन्छु, ब्राह्मणलाई छोडिदेऊ। अब झक्कट बुढो अक्कल सिंहलाई सोध्न थाल्यो। उसले सबैभन्दा पहिले सोध्यो, दशरथका बाबु को हुन्? 11 रथ। 11 रथका बाबु 12 रथ, 12 रथका बाबु 13 रथ। यसरी 14, 15, 16 अनगिन्ती हुँदै गए। झक्कट बुढो सोध्नै नसकी चुप लाग्यो। त्यसपछि उसले अर्को सवाल गर्यो, पृथ्वीको नाइटो कहाँनिर पर्छ? अक्कल सिंहले झक्कट बुढोसित दुईवटा किला र एक मुठी डोरी माग्यो। उसले जमिनमा वल्ला छेउ पल्ला छेउ दुवैतिर किला ठोकेर किलामा डोरी बाँधेर टाँग्यो। डोरीको बीचमा चिनो लगाएर अन्तमा उसले भन्यो, पृथ्वीको नाइटो यहाँनिर पर्छ। झक्कट बुढो यो कसरी हुन्छ र भन्दै थियो, अकल सिंहले ठोकुवा गर्यो, किन हुँदैन, नपत्याए पृथ्वीलाई दुवैतिरबाट नापेर हेर न। यसरी पनि झक्कट बुढाले बोल्नै ठाउँ पाएन। अनि उसले आखिरी सवाल गर्यो, लौ भन त, अहिले मेरो मनमा के खेलेको छ? अकल सिंहले तुरुन्तै जवाफ दियो, तिम्रो मनमा अहिले के खेलेको छ भने बिचरा बुढा बाहुन त्यसै दुःख दिए, उनलाई छाडी उपकार गर्नु पर्यो। यस जवाफलाई पनि झक्कट बुढोले होइन भन्न सकेन। उसले ब्राह्मणलाई छोडिदियो। उनीहरू दुवैजनालाई थुप्रै सामल पनि दिएर पठायो। यस घटनापछि अकल सिंहसित ब्राह्मण धेरै खुसी भए। उनले अकल सिंहलाई निकै अन्नपात, भाँडाकुँडा र नगद समेत दिएर पठाए। अकल सिंह पनि आफूले पाएका चिजबिज आमालाई सुम्पेर दङ्ग पर्यो। यसैबीच उसले एउटा रमाइलो खबर सुन्यो। एक ठाउँमा एउटा भारदारकी असाध्यै राम्री छोरी छ। ऊ दोहा गीत बनाउन सिपालु छे। उसको कबुल छ, जसले उसलाई दोहा र गीतमा हराउला उसैसित विवाह हुनेछ, दाइजो समेत प्रशस्त पाउनेछ। उसलाई हराउन नसके दिएको सजाय भोग्नुपर्छ। यस्तो सुनेर एकभन्दा एक केटाहरू उस कहाँ पुगे, तर कसैले उसलाई हराउन सकेकै छैन। सबै नुन खाएको कुखुरा भएर बसे। अकल सिंहले विचार गर्यो, म पनि जाउँ कि हेरौँ कस्तो हुन्छ, कि हस्तिनापुरको राज कि चपरीमुनिको बास। अनि ऊ पनि घरबाट आमासित बिदाबारी भई जान लाग्यो। हिँड्ने बेलामा आमाले शिरमा हात राखेर आशिष दिए, लौ जा, कसैले तेरो कपालको एउटा रौँ पनि झार्न नसकोस्, तेरो मनोकांक्षा पूरा होस्। अकल सिंह घरबाट हिँड्यो। ऊ बाटोमा जाँदै थियो। उसले एक ठाउँमा पोखरीनिर एउटा गोरु मरेको देख्यो। गिद्धले खाएका गोरुका आँखामा माकुराले जालो लगाएको थियो। शीत पर्दा यहाँ पानीको थोपा अड्केको रहेछ। यो देखेर उसले मनमा नै कल्पना गरेछ, अंखीमा पंखी बिहान जल परे सुली। यही पंक्ति गुनगुनाउँदै अकल सिंह अगाडि लाग्यो। उसले विचार गर्यो, भाग्य भए आमा र म समेत दुईबाट तीन हुनेछौँ, नभए दुईबाट आमा एक्लै हुनेछिन्। यसरी मर्नसम्म पनि तयार भएर अकल सिंह केटीको छेउमा पुग्यो। त्यहाँ पुगेपछि केटीले उसलाई सोध्यो, रौँ चिरा कति हुन्छन्, पन्थ चिरा कतिवटा? अकल सिंहले झटपट भन्यो, रौँ चिरा धेरै हुन्छन्, पन्थ चिरा दुईवटा। केटीले फेरि सोधी, कसरी? अकल सिंहले खुलस्त पार्यो, संसारमा रौँ चिरा अर्थात् लोभीको संख्या कम छैन, तर बाटो छेट्ने दुईजना मात्र हुन्छन्, ती सूर्य र चन्द्रमा हुन्। केटीको चित्त बुझ्यो अनि उसले अकल सिंहलाई दोहा भन्न लगाई। उसले पनि बाटोमा गुनगुनाएको दोहा भन्यो, अंखीमा पंखी बिहान जल परे सुली, कुदिनका दुईका एक, सुदिनका दुईका तीन, कि जान्छ आजै डुबी, कि आउँछ आजै खुली। केटीले मरिगए पनि माथिका पंक्तिको अर्थ फुकाउन सकिन। उसले हारी। आखिरमा केटीले आफ्ना निम्ति उसैलाई योग्य वर देखेर अकल सिंहको गलामा वरमाला लगाइदिई। त्यसपछि ऊ दुलही र धेरै दाजु लिएर घर फर्कियो। त्यहाँदेखि आमा छोरा र बुहारी तिनैजना सुखसाथ जीवन बिताउन थाले। यो कथा अकल सिंहको चमत्कार सुनकेश्राबाट साभार गरिएको हो। तपाईलाई आजका कथाहरू के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं गाउँ खाने कथातर्फ। हिजो मैले सोधेको गाउँ खाने कथा रहेको थियो, आफू भने सेतो छ, कालो कोट लाउँछ, रातो पानी खान्छ, के हो? र यसको सही उत्तर रहेको छ खुकुरी। र हिजोको गाउँ खाने कथाको उत्तरको जवाफ दिनुहुने र कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शकको म नाम र कमेन्ट वाचन गर्न गइरहेको छु। सुरुमा मायाश्रीज्यू लेख्नुहुन्छ, एकदमै सही र वास्तविक कथा लाग्यो आदरणीय जमिन सर। मानिसमा रूप मात्र भएर हुँदैन, गुण पनि चाहिन्छ। धेरै धेरै धन्यवाद। त्यसैगरी कृष्ण सिंहज्यू लेख्नुहुन्छ, गुड मर्निङ, नमस्कार, साथमा अटोट माया अविरल सम्झना जमिन सर। आजको गाउँ खाने कथाको उत्तर तरबार हो कि जमिन सर भन्नुहुन्छ, तपाईँको सही उत्तर रहेको छ। त्यसैगरी युवराज निरौलाज्यू लेख्नुहुन्छ, कथाले साह्रै मन छोयो, ज्यादै सन्देशमूलक लाग्यो अनि उत्तर चाहिँ उडोसुवा लामखुट्टे हो कि भन्नुहुन्छ। तपाईँको कमेन्टको लागि पनि धेरै धेरै धन्यवाद। र त्यसैगरी फुल बस्नेतज्यू लेख्नुहुन्छ, ब्युटिफुल स्टोरी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दीप तिमिल्सिनाज्यू लेख्नुहुन्छ, ब्युटिफुल स्टोरी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। भिडियो अपलोडरज्यू लेख्नुहुन्छ, धेरै राम्रो कथा, तपाईँलाई पनि धन्यवाद। हुमा सरुज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, एक दिन हजुरको कथा नसुन्दा नरमाइलो लाग्यो, माया चाहिँ नमार्नुहोला है भन्नुहुन्छ। तपाईलाई पनि धेरै धेरै धन्यवाद। डिपी धमलाज्यू लेख्नुहुन्छ, राम्रो लाग्यो सर, तपाईलाई पनि धेरै धेरै धन्यवाद। कृष्ण धितालज्यू लेख्नुहुन्छ, साह्रै मन पर्यो, धन्यवाद। तपाईलाई पनि धेरै धेरै धन्यवाद। कालीश्रीज्यू लेख्नुहुन्छ, दामी छ सर, तपाईलाई पनि धेरै धेरै धन्यवादका साथ सम्पूर्ण कमेन्ट गरिदिनुहुने, भिडियो हेरेर साथ दिनुहुने दर्शक तथा श्रोतावृन्दहरूलाई धेरै धेरै धन्यवादका साथ लागौं आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ घ्याम्पे पहाडको बीचमा सानो खाडल के हो? प्रश्न एकपटक फेरि, घ्याम्पे पहाडको बीचमा सानो खाडल के हो? र यसको सही उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ कथाहरू त्यो पनि कमेन्ट गर्नुहोला। कस्तो लागिरहेको छ कथा त्यो पनि कमेन्ट गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।